So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। सो फर्स्ट अफ अल अरूभन्दा फर्स्टमै के भन्न चाहन्छु भने, सो अस्तिको सिन्धुलीको भ्लग हेर्नुभयो होला। सो मैले त्यसपछि भ्लग बनाएको थिइनँ, किनभने एउटा कामको लागि एउटामा सानोतिनो कामहरू थियो, त्यो काम गर्नको लागि आएको थियौँ। तर कारणवश केही डकुमेन्टहरू नपुगेर, केही कुराहरू नपुगेर सो म जुन दिन आएको थिएँ त्यही दिनै फर्केर गएको थिएँ। सो त्यही भएर मैले भिडियो पनि बनाइनँ। अब गइहालेँ, बेलुका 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 भएको थियो, त्यही भएर भिडियो नबनाएको। सो I'm back फेरि पनि अब 4-5 दिनपछि सिन्धुली आइसकेको छु। फेरि किन भिडियो नबनाएको भने अब त्यही त हो नि, गाडीमा आइन्छ, एकछिन सिनहरू हुन्छ, खानासाना खाइन्छ, आइन्छ, देखाइन्छ मात्र भयो। कहाँबाट हो?
तलतिर।
ए तलतिर हो दाजु, म नयाँ छु क्या, त्यसो नगर न यार मलाई यार। अनि त्यही भएर मैले भिडियो बनाएन। सो आज चाहिँ सिधै कामहरू सबै कुराहरू सकाएर अहिले चाहिँ अब बेलुका बेलुका भइसकेको छ। म काठमाडौँबाट सिन्धुली आएर एउटा मेन काम पनि अझै बाँकी छ, हाम्रो माथि घर पनि जाने काम बाँकी छ है। त्योभन्दा पहिला अब आफ्टर that के भयो त भन्ने कुराहरू अलिअलि देखाउन मन लागिरहेको छ। सो फेरि पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट यता जान मिल्छ होइन, ओहो लाइक कमेन्ट सेयर गरिदिनु होला।
होइन, रोटेर हिँड्नु।
सो अहिले चाहिँ हामी ठ्याक्कै कहाँ जाँदैछौँ भने के अरे पसल जान आँटेको अरे, घरबाट हामी अलिक तलपट्टि आइरहेका छौँ। पसल गएर केही केही सामानहरू लिएर आउने रे, रमाइलो गर्नुपर्ने हुन्छ। हामीसँग हुनुहुन्छ हाम्रो कान्छो अङ्कलको, तिमी जेठी छोरी होइन, जेठी छोरी हुनुहुन्छ। Welcome. ए आबुई यो मुस्कान त ल हामी दुईजना भएर जाँदैछौँ। खोइ अम्बा पाक्यो? अहिले नै अम्बा पाक्छ? दसैँतिर पाक्ने होइन अम्बा त? ओहो यतातिर आएपछि कस्तो लोकल भाइब्स लाग्छ है अलिकति। यो पुरै अब सिन्धुली हो हाम्रो गाउँ चाहिँ है साथीहरू है। अब खोला सोला नुहाउन चाहिँ खुब मन लागिरहेको थियो। लास्ट गर्मी यतातिर धेरै गर्मी छ हाम्रोतिर भन्दा। खोइ ए खोइ अम्बा छ र? खोइ सानो जाउँ जाउँ अम्बा अहिले दसैँ बेला पाक्छ होइन अम्बा त?
यत्रो यत्रो र।
हाम्रो माथि कति फल्थ्यो है, अहिले पनि फल्छ।
अब फल्न फल्दैन अहिले।
लोकल भाइब्स रमाइलो लिँदै हामी त्यहाँ यतातिर। अहिले त रोड बनेर है, ओहो यता पुरै रोड हो। ए होइन रहेछ, त्यहाँबाट अफ रोड बन्दै हो रोड सोड मजाले है।
बन्द
अहिले त गाउँ बवाल विकास भएको छ यार।
दोकानबाट पनि बन्द, दोकानबाट पनि बन्द, दोकानबाट पनि बन्द।
हाम्रो घरसम्म कहिले पुग्ला है रोड? ओहो चट्ट
पिछे छ त
उतासम्म मात्र हो कि सबै हो माथि चाहिँ?
बर्फसम्म।
ए त्यहाँसम्म त हुन्छ अब त्यो त।
अहिले जानु पर्छ भन्छ।
बवालै छ यार। ल यस्तो सिनहरू चाहिँ गाउँतिर मात्र देखिन्छ है साथीहरू, हेर्नु चट्ट टायलको छानो। हाम्रो घर चाहिँ जे होस् हाम्रो मेन हाम्रो घर चाहिँ कहाँ हो भने ऊ त्यो माथि यहाँबाट एउटा रुख देखेको छ, पिपलको बोट हो त्यो चाहिँ। अनि त्यहाँनिर जानुपर्छ। भोलि बिहानै म निस्किन्छु, भोलि भ्लग पनि हुन्छ। आज अलि हाफ हाफ बनाउला होइन, अनि भोलि हाफ बनाउनु पर्यो।
तपाईँको भोलि कुन बाटो जाने?
खोइ कुन कहाँ जाने कहाँ जाने भइरहेको क्या। यो बाटो छ कि राम्रो बाटो?
राम्रो छ तर यतै हुन्छ। भाइ जाने भाइ
तनाव बाहिर म जानुपर्छ बिहान। पसल यहीँ हो। ए मासु पसल अहिले त बनाउनु थाल्यो।
मासु
ऊ त्यो मासु पसल ल्याइरहेको छ नि।
अँ त्यहाँ छ।
पहिला पहिला यो बाटो कस्तो नराम्रो थियो है, अहिले त पिच रोड भने ढलान बाटो अब सन न गाडीमा त। अनि घर पुग्छ होला भोलि पर्सि गाडी है।
ल
ओहो डेन्जर हुन्छ त यार। उसले त हेर हेर रहेछ यार। ल ऊ लजाइन अबुई
मजा पर्छ।
लजाइन त यार। अलिकति गाउँठाउँको लोकल फुड भनिन्छ नि त्यो गाउँमै अब फलेको गाउँमै अब सबै कुहिएर झर्दो रहेछ यिनीहरू त है। हामीले किम्बु चिन्नुहुन्छ तपाईँले? यो फुड खोइ कहाँ गयो यिनीहरू क्या, खोइ कता गयो? ऊ यहाँ छ, खोइ हात देखाउ त। अँ यो वाला अब फेरि चुइगम खाएर
चिकन साइडमा राख्नु अनि
यो साइडमा राख्ने हो ठ्याक्कै कता, यतापट्टि साइडमा हो?
मैले त्यही गएर
यतापट्टि तपाईँ होइन। अँ ओइ मिठो क्या क्या मिठो हुन्छ।
जिब्रो पनि
उतातिर पनि फल्छ फल्न त होइन, तर पनि यो लोकलवाला खतरा मिठो हुन्छ यार।
गोजीमा हालिदियो।
हो बवाल छ ल। हामी एकछिन खाँदैछौँ किम्बु।
मैले अलि धेरै टिप्छु ल।
खोइ मम्मीलाई पनि लगिदिनु न
मम्मीले मलाई खाँदैन मासु मैले।
किन ला चुइगमसँग टाँस्यो यार।
केही हुँदैन, अहिले कालो हुन्छ, अहिले जान्छ।
ए यो खतरा फलेर रहेछ यार। के छ ल किन नबोलेको यार, बोल न।
नानी
तिमी नि खान्छौ किम्बु? भेटी त रहेछ नि।
यस्तो हुन्छ है साथीहरू, किम्बु यस्तो यस्तो ये। ल यो ठाउँ चाहिँ कस्तो ठाउँ हो, एउटा बबाले ठाउँवाला छ क्या। कस्तो ठाउँ हो भने हामी चाहिँ जहिले अब पहिला पहिला यो बाटो राम्रो थिएन है, अब गाडीहरू पनि केही पनि लाग्दैन थियो, कि बुझ्नु पनि एउटा सानो गोरेटो बाटो टाइपको थियो। अनि उहाँ भिमान बजार वहाँनिर हो, जो सिन्धुली यतापट्टि माथि पर्छ होइन, भिमान बजार त्यो भइहाल्यो। त्यहाँबाट हिँडेर आउँदाखेरि चाहिँ हामी जहिले पनि यहाँ थकाइ मार्थ्यौँ। अब हामी यहाँबाट चाहिँ माथि जानुपर्छ क्या गाउँ जाने बेला। हाम्रो माथि घर छ, अहिले पो यहाँ नयाँ आन्टीहरूको घर भएर अहिले जग्गा सग्गा लिएर घर बनाएर बस्नु भएको। त्योभन्दा पहिला हामी सबैजना माथि नै जान्थ्यौँ, हरेक दसैँमा टिका लाउनु लागि आउँथ्यौँ। अलि सानै थिएँ म, भ्लगहरू गरिदिन्थेँ पहिला पहिला होइन। अहिले चाहिँ हामी भ्लग गर्छौँ साथीहरू। अहिले गाउँमा धेरै राम्रो ढलान गरेर मजाले, अहिले त अब जस गाडीहरू जान मिल्ने बाटो छ, अहिले चाहिँ बबालै छ। पहिला पहिला नत्र खतरा हिँडिन्थ्यो। यहाँ सर्टकट बाटो भन्ने पनि छ क्या, उता माथितिर जानु अलि जङ्गल छ होइन, जङ्गल चाहिँ एक्लै अब भोलि कसरी जाने भन्ने कुरा भइरहेछ क्या, अब कहाँबाट जाने के गर्ने है। भाइ पनि जान्छ जाँदैन, भोलि स्कुल छ होइन भाइको?
भाइको एक्जाम छैन, 17 गते एक्जाम छ।
ए कहिले एउटा एक्जाम?
मेरो भोलि सकिन्छ।
ए सकिने पो? ए ओहो ल ठिक छ ल। यस्तो यस्तो यो क्या लोकलवाला भाइब्स हेर्नु न, यो घर पर्खिनु म देखाउँछु ल। ल हेर्नु, ओए बबाल लाग्छ यस्तो यस्तोवाला भाइब्सहरू। कहाँ हिँड्ने है घर? कता हो तिम्रो घर? यहाँ गर नि त यसरी। ल अनि के छ नयाँ नौलो खबर? ठिक छ गाउँतिर? ठिक प्रगति भइरह नि? स्कुल कति क्लासमा पढ्ने?
2।
अनि तिमी चाहिँ हिरो खबर त स्कुलतिर त अनि खतरा ह्यान्डसम भएर हिँड्छौ त हो, भएर हिँड्छौ त हो, भएर हिँड्छौ त हो।
कसले?
त्यहाँ ऊ बाटोमा मान्छेहरूले भन्यो तिम्रो नाम के अरे?
रोशन।
अँ रोशन भन्ने मान्छे ठ्याक्कै। ल बाई बाई, ल गुड नाइट। गुड नाइट भन न यार तिमी यार। ए ल यहाँ हुनुहुन्छ हाम्रो गोप्ते काजी। ए अबुई ल ल ल दाछ यार। हामी अब घर आइसकेका छौँ साथीहरू। हाम्रो घर चाहिँ ठ्याक्कै यहाँनिर छ, हाम्रो कान्छो अङ्कलको घर है। अब पसलबाट खोइ के के ल्यायो त खोइ थाहा नै भन्नै पो बिर्सेँ यार।
ड्यु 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 ड्यु।
यार अबुई ड्यु ड्यु रे आम्मा।
हामी यस्तो त हो नि।
यसले पनि दिन्छ घरिघरि। ल साथीहरू, हाम्रो सरले चाहिँ माछा मारेर आउनु भएको रहेछ है। हाम्रो के गुलेलीले माछा माऱ्यो भनेर।
ए
ओहो अब कुराकानी चाहिँ के भएछ भने अब म आएको खुसियालीमा हाम्रो आन्टीले चाहिँ अब एउटा भाले नै ढाल्ने, ए होइन के अरे के हो अरे भाले नै भन्ने भिडियोमा चाहिँ भाले नै ढाल्ने भन्ने प्लान भएको रहेछ है साथीहरू। अब त्यही भएर व्यवस्था पनि तपाईँले हान्नुहुन्न, मार्काट गर्नुहुन्न आजकल?
म त यहाँनिर।
ल यो मार्काट हान्ने रे अब है। अब कुखुरा काट्ने भन्ने प्लान भएको रहेछ आज। अब लोकल के भाले नै भन्ने हो, भालेको मासु खाँदैछ हामी साथीहरू है। त्यो काण्ड छ निकाल्नु त भाइ आइज त, तर म मिलेर काट्नुपर्छ अहिले।
नागिन कोब्रा अरे।
अब 1 मिनट लेटर भन्ने मिम भएन मसँग है साथीहरू। अब कुखुरा चाहिँ काटिसकेका छौँ हामीले। अब आजको भान्से रे हो माछा लिएर आएको थियो भाइले है। माछा अब ऊ पकाउँदैछ। ऊ खोइ देखा त भाइ माछा खोइ, खोइ त खोइ त्यो ठुलो माछा खोइ त, ए काट्या हो।
काटेको
ल यहाँ भान्से सर अनि कुखुरा चाहिँ यहाँ रेडी भइसक्यो।
आज कति लिएर आयो।
1 hour later.
ल अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। अब तरकारी काटेर पनि पकाइसकेर पनि अब अल सेट भइसकेको छ साथीहरू है। अब मजाले खाना खाएर सुत्नुपर्ने हुन्छ। भोलि बिहान भेट्नुपर्छ तपाईँहरूसँग है। भोलि बिहान चाहिँ हामी माथि घरसम्म जान्छौँ। कस्तो छ त आज हाम्रो घर देखाउँदैछौँ अब साथीहरू। ओके, गुड मर्निङ साथीहरू। आज नेक्स्ट डे भइसक्यो। अलिकति हामी चाहिँ आज बिहानै माथि घरसम्म जानु पनि थोरै काम पनि छ। आमा पनि एक्लै हुनुहुन्छ, आमालाई पनि भेटौँ, प्लस अलिकति त्यहाँनिर एउटा फोटो चाहिएको छ, त्यहाँ गएर फोटो पनि खिचेर आउने प्लान भएको थियो है। बिहानै उठ्ने बित्तिकै हिँड्यो। हामी जानुपर्ने भनेको चाहिँ यो बाटो हुँदै यता त्यहाँ हो टपमा त्यहाँ जानुपर्ने हो। अब कति बेर पुगिन्छ भन्ने कुरो हो है। अलिक छिटै आउनु भन्ने कुरो त भएको हो। ल ल अब let's see, अहिले पनि थकाइ लाग्न थाल्छु यस्तो बाटोमा।
छाती पोल्छ सकालाएर, छाती पोलिसो सकालाएर
छाती पोलिसो त यसो गरौँ न, त्यहाँ पानी आइरहेको होला, छातीमा पानी हाल्न।
पानी छ, पानी पानी
अनि के छ रबिन खबर? अनि कति क्लासमा पढ्ने रे?
पाँचमा
अनि यहाँको डन भनेपछि
डरको छैन, धरा पनि ज्यादा हुन्छ।
अँ सबैले ओ हो र।
रविन दादा आमामामा बाटो
दाइ भन्छु भन्नु भाइ दाइ भन्छु।
सबको दाइ रे हो र भाइ यहीँ कुस्ती खेल्नु पर्ला नि फेरि।
मेरो भाइ हो। सताउँछ भने अरू अरू गाउँको मान्छे
ए अरू अरू त्यही त, ए गाउँको मान्छेसँग आमा सबैले दाइ भन्ने।
सानो सानो
ए सानो सानोले मात्र नि त्यही त। छिटो जाउँ यार, ढिलो भइसक्यो। अब भाइ फेरि स्कुल जान लाउनु भ्याउनु पर्छ, 7 बज्यो, 9 बजी चाहिँ हामी रिटर्न हुने प्लान भएको छ। पुग्दाखेरि नै 3 घन्टा 1-2 घन्टा लाग्ला यार।
8:30 बजीतिर
तनाव छ। के बस आउँछ लिनलाई हो? ल ठिक छ। I still remember those. अब इङ्ग्लिस त फेरि नबुझ्नु होला तपाईँहरूले, त्यही त मेरो इङ्ग्लिस फेरि डेन्जर छ। मलाई आज पनि याद छ त्यो दिनहरू है। अब हामी दसैँको बेला मलाई अब गाउँमा राम्रोसँग बसेको, म सानैमै काठमाडौँ गएर है, अनि गाउँतिर बसेको त्यसरी राम्रोसँग याद छैन। अनि हामी दसैँ बेला आउँथ्यौँ, 2-2 वर्षमा 1 वर्षमा त्यसरी मिलाएर आउँथ्यौँ है। अब अनि यही बाटो हिँडिन्थ्यो। अहिले पो रोड बनेर गाडी पनि लाग्न त लाग्छ, तर ट्र्याक्टरहरू मात्र लाग्छ, त्यो ठुल्ठुलो बसहरू क्युको बसहरू लाग्न थालियो।
बस्नु लाग्छ लाग्छ लाग्छ। अरूलाई अरू लाग्छ
कति बजी जान्छ नि खै त?
500 के 15,000 1500।
दिउँसो दिउँसो जान्छ। हामीलाई बिहान एकचोटि पुगेर आइहाल्नु पर्ने छ। सो हामी यही बाटो हिँडिन्थ्यो। अझ अहिले त मान्छे हिँड्न छोडेछन्, यो बाटो लास्टै नराम्रो भइरहेछ है। पहिला पहिला खत्रै मान्छेहरू ओहोरदोहोर गर्ने यो सर्टकट बाटो हो क्या, अर्को त्यो रोडवाला बाटो लङ कट छ, यो चाहिँ अलिक सर्टकट बाटो भनेर। ओहो थकै लाग्यो यार। हिँड भाइ, छिटो हिँड, छिटो हिँड।
बस्ने कि
सर्ट कहाँ बस्नु त चलनै हुँदैन आज त, नन स्टप माथि सिधै। यहाँ के पहिरो आएर पानी परेर पानी बगेर हो यहाँ खोल्छ।
आउँदैन, ढिलो हुन्छ होइन। खोल्छ पानी पानी वाला खुला।
10%को 1% हिँड्दा पनि थकाइ लागिसक्यो होइन। कहिले घर यो हिँड्ने बानी हरायो अब हेर्दा हेर्दै। त गाउँकै मान्छे भएर हिँड्न नसक्ने भए। अर्को यहाँ ऊ थकित भएको छ। भोक लाग्यो साथीहरू। करिब 1 घन्टाको यात्रापछि हामी फाइनल्ली माथि पुगिसकेका छौँ। अहिले तलबाट देखिने यो आँपको बोट यहीँ हो, आइसकेको छ। अलिकति लास्टै गर्मी भएर मैले टी सर्ट खोलेको साथीहरू है, अलिकति माइन्ड नगर्नु। ओहो, जिन्दगीमा धेरै एउटा बबाले कुरा सिकियो। के कुरा भने अब अलिकति दुध चिया खाने बानी थियो, गाडी चलाउँछ अलिअलि है, अनि बिहान बिहान यसो दुध चिया खाने गरेको बबालै ग्यास्ट्रिक हुँदो रहेछ क्या, बुझ्नु नि। कस्तो कस्तो ग्यास्ट्रिक भने केही खान मन नलाग्ने, अब हिँड्दा पनि बमिटहरू आउला जस्तो हुने, त्यस्तै हो क्या। बमिट चाहिँ बबालै आउला जस्तो हुने क्या जति बेला नि। अनि खाना चाहिँ त्यो मन त लागिरहेको छ तर जाँदैन। त्यही भएर दुध चिया नखानु होला, कालो चिया खानु होला। ओके, हामी पुगिसकेका छौँ, अब माथि गएर भेटौँ है साथीहरू। अघि चाहिँ हामी यहाँबाट आएको, फाइनली यहाँ आइपुगेर हाम्रो घर चाहिँ उतापट्टि हो। ल साथीहरू, अहिले हामी फाइनल्ली माथि आइसकेका छौँ हाम्रो घरमा। अब हाम्रो घर पहिला यो थियो, अहिले पो कोही पनि हुनुहुन्न, बस्नु हुँदैन है। हामी यहाँनिर चट्ट घर थियो, हाम्रो बहिनी त्यहीँ चाहिँ जन्मेका हुन्, अनि अहिले यो नयाँ घर भइहाल्यो। यही हो हाम्रो लोकल ठाउँ, हाम्रो अब हाम्रो जग्गा पनि यतै यहीँ हो। यहाँदेखि यो सबै तल यहाँ हाम्रो आमा हुनुहुन्छ, यहाँनिर आमा एक्लै बस्नुहुन्छ यहाँ माथि। अहिले चाहिँ अब बाख्राहरू रहेछन् यहाँ। अम्बा देखेँ पहिला पहिला, आज पनि मलाई याद छ यो खेतहरू है, सबैमा धान रोपिन्थ्यो। ओहो, खेतमा ए गोरु जोतेर कस्तो रमाइलो हुन्थ्यो। अहिले त अब सबै यो कोही पनि हुनुहुन्न बस्नेहरू है, अङ्कलहरू हुनुहुन्थ्यो, सबैजना बस्नुहुन्थ्यो पहिला त यतातिर। अहिले त कोही पनि, सबैजना सहर यस्तै यस्तै हुँदो रहेछ गाउँठाउँ। आफ्नो गाउँठाउँ चाहिँ अलिकति बिर्सेको जस्तो। अहिले त यो के के भयो के के भयो भने यहाँ कति रोप कति के के फल्थ्यो, अम्बाहरू, यो खेतै पछि अम्बाहरू थियो। भाइले भेट्छ त्यो पर्दैन।
गाइस म यहाँ छु।
म यहाँनिर एउटा अम्बा फले अरे भनेर एउटा ऊ यहाँनिर रहेछ, एउटा यहाँनिर रहेछ।
टुक्दै
ओहो, राम्रो राम्रो पाकेको रहेछ त।
मैले अस्ति खान त भनेको थिएँ, मेरो नातिहरूलाई जुर्याएर त।
भाइ लडिन्छ हुँदैन त्यो, माथि पनि तनाव हुन्छ अहिले। म तानिदिउँला छोड।
मान्छे
लगाइदिए तल झर्दा एकचोटि।
एउटा
त्यहाँबाट हुँदैन होला, हुन्छ ल ल न
आमा पाल्नु
हाल्दा है। कत्रो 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 अम्बा हुन्थ्यो पहिला पहिला त, आमामा डरै लाग्दो अम्बाहरू हुन्थ्यो ठुल्ठुलो है। अम्बा पनि बोट पनि टन्नै थियो। अहिले त खोइ यो दुइटा बोट देखेँ मैले, अरू त छैन खोइ।
माथि त्यहाँ पनि छ।
होम टाउन हाम्रो। आमाले चिया बनाउनु भयो अरे कहिले आउनु। आइज आइज चिया खाउँ। यहाँ म आउनुपर्ने हो।
त्यो चप्पल किन लगाएको? चप्पल त मैमा राख्नु त।
यो खाँबो चाहिँ बलियो है। ओहो जहिले होस् अड्डाएर त राखेको छ घर चाहिँ, जहिले हेर्दा उस्तै हो होइन, अड्याएर चाहिँ राखेको छ। हाम्रो यहाँ नयाँ नयाँ घर नि त्यो, भूकम्प पछि घर। ओइ यो फेरि ऊ यो पनि खुसी भएको अरे है।
अम्बा
ल खोइ उयो पखाल त पहिला यो पनि त के भन्नु। एउटा खत्रै पुरानो फोटो भेटियो साथीहरू है। अब हाम्रो यहीँ घरमै अब पहिला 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 सानोमा म कस्तो थिएँ त भन्ने मलाई पनि लाग्थ्यो, कस्तो मलाई नि हेर्न मन लाग्थ्यो। खुब फोटोहरू त एउटा पनि थिएन त्यो टाइममा, अब फोटोसोटो खिच्ने चलन थिएन। जे भयो भने एउटा फोटो भेटेँ। ल यहीँ मम्मी, हाम्रो कान्छी बहिनी, जेठी बहिनी अनि म यहाँ। ए ह्यान्डसम रहेछ त यहाँ पहिलेदेखि म है, राम्रो रहेछ त। ओहो
राम्रो रहेछ।
अहिले अनि राम्रो छ कि छैन अहिले?
अहिले राम्रो गजब।
दारी पालेको थिएँ यहाँ।
दारी पालेर राम्ररी पन्ध्र भएछ।
हजुर ए यो पुरानो फोटो हो। ओहो मम्मी पनि भर्खरको हुनुहुन्छ। हामी यत्रो यत्रो तिनजना हुर्कायो भनेपछि मम्मीले।
उहिलेका बुढीहरूले 6 भाइ, 7 भाइ, 8 भाइ, 12 भाइ, 5 भाइ, 6 भाइ छोरा पाएका छन्। अहिले त्यति पाउनु हो भने कति ठाउँ पठाउँथे त, कति ठाउँ पठाउँथे त भनेर भनेको।
1 hour later.
अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ साथीहरू है। अब भाइको स्कुल छ आज, मलाई म एक्लै यत्रो बाटो आउनु डर लाग्छ भनेर भाइलाई लिएर आएको। ल आमा हामी लाग्छौँ, नमस्कार।
नमस्कार।
ल जाउँ।
जानु
स्कुल जान म मोबाइल पिट्नु, मलाई फेरि गाली गर्नु होला तनाव हुन्। ल
भोलिपर्सि ऊ भएपछि आउनु।
बिदा एक्जाम सकिन्छ अनि आउँछ। ल साथीहरू अब यस्तै हो हाम्रो होम टाउन। अहिले हामी चाहिँ ठ्याक्कै डाँडामा छौँ साथीहरू है। हाम्रो घरको हामी त्यहाँ निस्किसकेका छौँ अब, किनभने भाइलाई स्कुल जानु पनि छ, अलिकति केही कामहरू पनि छ। हाम्रो यो भयो कमलामाई खोला, कमला खोला है। हामी त्यहाँ तल थियौँ, अहिले माथि टपमा आएका छौँ साथीहरू है। ल जाउँ जाउँ जाउँ। के यहाँबाट स्कुल तलसम्म पुग्छ नि यार, अनि फेरि बेलुका फर्केर आउने। अब उही हामी चाहिँ त्यही त अब नजिक स्कुल हुँदा नि कस्तो उ गर्छ नि त उनीहरू त। यहाँबाट अब यत्रो माथि त अघि त बल्ल बल्ल त्यो रगतै थाल्दा जस्तो भयो हुने गरी हिँडेको, त्यो कति पछि हिँडेर होला त्यो रगतै गनाएको क्या। त्यस्तो हुन्छ साथीहरू, अब के गर्नु, तर हिँडिराख्नु उनीहरू त हेर्नु त अब। ल साथीहरू टन्टलापुर घाम लागेको छ, नुहाइधुवाइ पनि कार्यक्रम पनि सकाइसकेको छ, आँखै पोल्ने घाम। अब यो अहिले फेरि घाम चर्क्यो यार, बल्ल बल्ल नुहाएर हामीले खोलामा नुहाइसकेका छौँ। अब यहाँ यो भाइले फेरि माछा यहाँनिर बबाल पाइन्छ भनेर देखाउनु ल्याएको थियो, यसले फेरि माछा हेर्दैछ यहाँनिर। अब हामी सायद काठमाडौँतिर लागिन्छ होला साथीहरू, कामहरू सक्यो है। अब धेरै बसेर पनि हुँदैन, अब उतातिर पनि आफ्नै कामहरू छन्, त्यही हो। अब लागौँ। माछा बबाल रहेछ यतातिर यार, कत्रो कत्रो माछा, अलि भाग्ने क्या माछा बबालै। हेर त भाइ, दुई तिनवटा माछा भागेको यहाँ ऊ यतातिर छ यतातिर ऊ माछाहरू खतरा हुँदो रहेछ यिनीहरू यार।
माछा गाइस
समात्यो खोइ, यसले माछा समात्यो अरे यार।
भ्याउता परेका
खोइ यसले त छ्या छोड्दै जाउँ,
भ्याउता रहेछ भ्याउता गाइस।
छोड्दै जाउँ, आइज हुँदैन माछा मार्नु धेरै,
काम छ भन्नु त।
छोड्नु गइसी माछा आइज। ल घरतिर लागौँ। अस्ति आउँदाखेरि यो यहाँनिर कति धेरै मकै मकै फलेको थियो है, अहिले चाहिँ छैन, मकै सबै काटिसकेका छन्। अब किम्बु देखेर मात्र भिडियो क्यामेरा अन गरेको साथीहरू है, किम्बुको लास्ट खाना मन लागिरहेको यार। खै यहाँ त खतरा पाकेको कालै भएर हेर्न सक्नुहुन्छ दर्शक। अब यहाँ झरेर हेर्नु त, ए किम्बु आयो।
आज त म पनि पायो, आज त म पनि पायो।
त्यो गाली गर्छन् क्या हो? भाइ?
बाटोको।
यो रुखमा किन चढ्नु हो अनि? म त हिँडेँ अब। जाउँ।
कस्तो मान्छे पाउनु यार।
रोचन बजारका ओहो कस्तो अमिलो। जाउँ।
खासै हाल्यो।
सो यो साथीहरू, अहिले चाहिँ म काठमाडौँ जानको लागि म गाडी कुरिरहेको छु। गाडी भन्दा पनि पहिला यहाँबाट अटो चढेर भिमान बजार जानुपर्ने हुन्छ, त्यहाँबाट अनि गाडी चढेर काठमाडौँ जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि अटो यतातिर गएको छ, अब त्यो फर्केर आउनु पर्यो। त्योभन्दा अगाडि म चाहिँ यसो अब यहाँनिर के भन्छ यसलाई अरे, म नाम बिर्सिहाल्छु मैले यसले, ए, के हो यो, यही खाएर बसिरहेको छु, जे होस् टाइम पास गरिरहेको छु। अब म सिधै काठमाडौँ जान्छु। अब त्यही हो, thank you so much for watching video till end. कस्तो लाग्यो त आजको भ्लग? अब यस्तै यस्तै भयो भ्लगहरू, अलिकति काचाकुचुक काचाकुचुक भयो, माइन्ड नगर्नु होला। भोलिको दिनमा भोलिको भ्लगमा राम्रो राम्रो भ्लगहरू आइहाल्छ, साथ सपोर्ट गर्दै गर्नु होला। सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, लाइक पनि मजाले गर्नु होला, कमेन्ट पनि गर्नु होला। ल आजको लागि छुट्टिन्छु, अब नेक्स्ट भ्लगमा भेटौँला। त्यहाँसम्मको लागि बाई बाई, टाटा, जय नेपाल। ओके, फेरि एकचोटि हेरेर जानु ल, यो यस नामै बिर्स्यो मैले, किम्बु, किम्बु। ओके।